धन र जीवनको सदुपयोग कसरी गर्नुपर्छ भन्ने विषयमा अर्को मत पनि दिइन्छ। जाति द्रव्य बलानाञ्च
जातिद्रव्यबलानां च
साम्यमेषां मया सह
साम्यमेषां मया सह
मत्प्रभुत्वफलं ब्रूहि
मत्प्रभुत्वफलं ब्रूहि
तदा किं तद्भविष्यति।
तदा किं तद्भविष्यति।
सह अस्तित्वको कुरो चित्रग्रीवले यहाँ उठाउँदैछन्। मया सह अहं चित्रग्रीवः अस्मि, एते अन्ये कपोताः, यी अरू परेवाहरू मध्येमा मेरो र यिनीहरूको, म र यिनीहरू बीचमा जाति द्रव्य बलानाम च साम्यम अस्ति। जाति, म परेवा हुँ, यी पनि के हुन्? परेवा हुन्। म कसरी ठुलो हुँ त? म मुख्य कसरी भएँ? अहङ्कारले आफूलाई मुख्य मान्छ नि त, म चाहिँ अलिक केही हो भन्ने मान्छ। त्यसलाई तोडिदिए, त्यसलाई तोडिँदैछ। जाति परेवा परेवा, द्रव्यमा मेरा पनि पखेटा नङ्ग्रा इत्यादिहरू छन्, यिनीहरूका पनि छन्। हो, बलमा म जति उडान गर्न सक्छु, जतिसम्म हाइटमा लिन सक्छु, जति बेर म उडेर गल्दिनँ, त्यति यिनीहरू पनि सक्छन्। जाति द्रव्य बलानाम च किम अस्ति? साम्यम अस्ति, समानता छ त। तर्हि मत प्रभुत्व फलम कदा, मम प्रभुत्वस्य किम फलम? मेरो प्रभुत्व हो, म मुख्य हुँ, म ठुलो हुँ भन्ने कुरो रहन्छ के? हो, कदा भविष्यति, किम भविष्यति? मेरो प्रभुत्वको कुरो कहिले आउँछ, किन आउँछ? म श्रेष्ठ हुँ भन्ने किन मानिन्छ? मानिन्छ कसैले म श्रेष्ठ हुँ, अरू एक दुईजना मरे हुन्छ, म बाँच्नुपर्छ भन्ने मान्छ भने त्यो त अज्ञान हो। हो, महापुरुषहरू त एउटा चरोको लागि, एउटा पशुको लागि पनि प्राण दिन तयार हुन्छ, हो कि होइन? मगधमा बिम्बिसारको यज्ञमा बलि दिन राँगाहरू ल्याउँदै थिए, भैँसीहरू। हो, बुद्ध जाँदै थिए अभ्यासमा, बाटामा भेट, राँगाहरू कहाँ लगेको भैँसीहरू? त्यो यज्ञ छ त्यहाँ बलि दिन लगेको भन्ने। हुँदैन, यो त राम्रो कुरो होइन। ती पलेटी मारेर बसिदियो बाटोमा, पहिला मलाई बलि देऊ लैजाऊ। हो, महापुरुषहरू त के गर्दा रहेछन्, एउटा पशुको लागि आफू पनि काटिहाल्न रेडी भइहाल्छन्। म कसरी मुख्य हुँ, त्यो रागो र म उस्तै हो। हो, त बलि दिनुपर्छ भने जसको कामना पुरा गर्नु छ उसैको बलि दिए भइगयो नि। मलाई केही इच्छाले बलि दिन्छु भने आफ्नै टाउको म किन दिन्न, अथवा मेरो एउटा हात किन दिन सक्दिनँ? आफ्नो इच्छाका लागि अर्काको प्राण लिने अधिकार छ? हो, म कसरी श्रेष्ठ हुँ? समान हो। सबै जीव मात्रमा समभाव देख्दछ ज्ञानी बुद्धजनले, मूर्खहरूले देख्दैनन्। हो, ती बलि दिने फटा मान्छेहरूले के गर्दछन् भने आफ्नो कामना फलानु पशुद्वारा पूर्ति हुन्छ भन्ने अज्ञानद्वारा ग्रसित हुन्छ उनीहरूको मानसिकता। धर्मको सत्य स्वरूपलाई नजान्दा मान्छेले विभिन्न रूढिवादको आश्रय लिन पुग्दछ। अनेक किसिमका विकृत संस्कृतिहरूलाई उसले चलाउन पुग्दछ अज्ञानको कारणले गर्दा। यस्ता कैयौँ प्रथा समाजमा प्रचलित प्रथाको बीचमा छ अज्ञान, अविद्या, माया। र कपोतले भने कसरी म मुख्य हुँ? समानता छ मेरो साथी, मेरो प्रभुत्व कदा किम भविष्यति, म कसरी मुख्य हुन्छु, किन हुन्छु त्यो भन। तद्ब्रूहि, त्यो भन। प्रश्न तेर्स्याइदिए। अन्यच्च अन्यदपि उक्तम अस्ति, विनावर्तनमेवैते
विनावर्तनमेवैते
न त्यजन्ति ममान्तिकम्।
न त्यजन्ति ममान्तिकम्।
तन्मे प्राणव्ययेनापि
तन्मे प्राणव्ययेनापि
जीवयैतान् ममाश्रितान्।
जीवयैतान् ममाश्रितान्।
एते एते इमे कपोताः, यी परेवाहरू, वर्तनं बिना जीविकां बिना एव मम अन्तिकं न त्यजन्ति, मेरो सामीप्य, मम अन्तिकं मेरो साथ, न त्यजन्ति छोड्नेवाला छैनन्। हो, यिनीहरूले त्यसै मेरो साथमा आएका होइनन् र यिनीहरू म मात्रै बाँच्दा मेरो साथ छोड्नुपर्छ भन्ने यिनीहरूमा त्यो भावना छैन। र के गर भने ममा यत्रो विश्वास गर्ने यी मेरा चराहरू जो हुन्, मेरा प्रजाहरू जो छन्, तत् प्राणव्ययेन अपि मम आश्रितान् एतान् जीवय, प्राणव्ययेन अपि प्राणलाई दिएर पनि, चाहे मेरो प्राण जान्छ तिमी सङ्कटमा आउँछौ भने पनि मम आश्रितान् एतान् जीवय, मेरो आश्रयमा आएका यी चराहरूलाई नै पहिला तिमीले बचाइदेऊ साथी। हो, मेरो आश्रयमा रहेका छन्। त कुशल नायिकेले के गर्नुपर्छ भने युद्ध नीति अलग हुन्छ। युद्धको राजाले गर्ने न्याय प्रणाली र साधुले गर्ने न्याय प्रणालीमा फरक पर्छ। राजाको राजनीतिको न्याय प्रणालीमा चाहिँ राजा मुख्य हुन्छ। एउटा उत्तम जनताको बलिदान दिएर पनि राजा बचाउनु पर्छ भन्ने त्यहाँ रजोगुण प्रधान हुन्छ भने सनातन धर्मको न्याय व्यवस्थामा हो, साम्य व्यवस्थामा चाहिँ कोही मुख्य हुँदैन, न राजा न किराँत। सुनि चैव स्वपाके च पण्डिता समदर्शन। समदृष्टि एउटा साधारण पशु, कुकुर, बिराला आदि र विद्या विनय सम्पन्न ब्राह्मण, राजा, हात्ती इत्यादिमा समभाव राखिन्छ। त्यो सिद्धान्त पक्ष हो। र मेरो मुख्यतालाई गौण राखेर प्राण दिएर भए पनि साथी मेरा आश्रित साथीहरूलाई बचाइदेऊ। यो शरीरको मोह नगर। शरीर बाँच्नु भनेको के हो? शरीर के हो? शरीरभन्दा विचार मुख्य हो भन्ने कुरो चित्रग्रीवले अब बताउँदैछन्। शरीर बचाएर केही बाँच्दैन, विचार बाँचेको हुनुपर्छ। शरीर कति दिन नै बाँच्छ र? शरीर बाँच्यो विचार मर्यो भने के बाँचेको भयो? मान्छे त विचार हो, हो कि होइन? जीवनभर कमाएको विचारै ए त्यो त यस्तो महान हो भनेको लट्ठुसिंह पो रहेछ भनिदिए अन्तिममा चाहिँ भने मान्छे चाहिँ जिउँदैछ, फेरि केही बाँच्यो त? जिउँदै मरेको भएन। शरीर मुला के हो र? शरीरभन्दा विचार श्रेष्ठ भन्ने विचार दिँदैछ उनले। मांसमूत्र पुरीषास्थि
मांसमुद्रपुरीशास्त्री
पूरितेत्र कलेवरे
परे
विनश्वरे विहायास्तां
विनश्वरे विनायस्था
यश पालय मित्र मे।
यशपालय मित्रमे।
हे मित्र, चित्रग्रीवः वदति, हे मित्र, हे साथी हिरण्यक, मांसमूत्र पुरीषास्थि पूरिते विनश्वरे अत्र कलेवरे, कलेवरे यो शरीरमा शरीर सम्बद्ध आस्थालाई त्यागेर मे यश पालय, मेरो यशलाई बचाऊ। कस्तो शरीर? विनश्वरे, नाश भइजाने, विनश्वरे। अझै कस्तो भन्दा मांस मूत्र पुरीष अस्थि पूरिते, शरीर कस्तो छ? मासु छ, हड्डी अस्थिको त्यो रड लगाएर अनि फर्मा हालेर ढलाइ गरे जस्तो नि, पहिला रड हुन्छ ग्याङरेङ्ग, अनि त्यहाँ सिमेन्ट बालुवाहरू मात्रा मिलाएर हालेपछि एउटा राम्रो खाँबो भित्तो बनिन्छ। त्यस्तै यो भित्र अस्थि छ, हड्डी, हड्डीमा मासु भरेको छ, तारहरू त्यहाँनिर तुन्दीहरूभित्र गजेङ गुजुङ अनेक छन्, अनि बाहिरबाट लेप लगाइदिएको छ छालाको, भित्रको बाहिर नपोखिने गरी, नचुइने गरी, नगनाउने गरी, विकारै विकार हुँदा पनि गनाउँदैन नि, त्यस्तो सिस्टम बनाएको छ। हेर जम्मा के हो यो? मासु छ, मूत्र पुरिस अस्थि, मूत्र भनेको पिसाब, पुरिस भनेको मल, दिशा हो। शरीर के हो? मासु, दिशा, पिसाब र हड्डीको थुप्रो न हो। त्यसको रक्षा गरेर के रक्षा होला र? त्यो शरीरको रक्षा, मांस, मूत्र, अस्थि आदिको रक्षा गर्नुभन्दा मेरो यशलाई रक्षा गरिदेऊ, मेरो विचारलाई चाहिँ रक्षा गरिदेऊ। ए उहाँ लगेर जङ्गलमा भरे हामीलाई चित्रग्रीवसँग गएको, लगे माथि नेपालको जङ्गल, हामी बिहारका चरालाई, अनि भरे उसको मात्रै खुट्टो खोले, हामी त्यसै चेपिएर मरियो भनेर यिनीहरूले सराप्लान् भोलि। मेरो शरीर त बाँच्यो एक दिन, त्यो शरीर मुला हड्डी दिशा पिसाब त हो शरीर भनेको, त्यहाँभन्दा अरू केही ठुलो कुरो होइन। शरीरमा मोह हुने कुरै छैन। मेरो यशलाई चाहिँ बचाइदेऊ, विचार बचाऊ भने उसले। बुझ्यो नि? त विचारको लागि शहीदहरूले बलिदान दिन्थे। उनीहरूले शरीरलाई मुख्य मानेको भए कसैले बलिदान दिन सक्छ? फाँसी लाग्न सक्छ? शत्रुको बिचमा हाम फाल्न सक्छ? र त्यस्ता महान योद्धाहरू पनि सन्त हुन्छन्, साधक हुन्छन्। साधारण मान्छेले त्यसो गर्न सक्दैन। उनीहरूको विचार चिन्तन अर्कै अभूतपूर्व हुन्छ हो। र उनीहरूले धर्मका लागि, समग्रताका लागि, मानवताका लागि आफूलाई हाल्न सक्छ। साधारण मान्छे सक्दैन बिचरा, खालि आफ्नो शरीरको लागि मात्रै सोच्ने मान्छेहरू हुन्छन् धेरैजसो नि। शरीरलाई मात्रै सोच्ने चाहिँ पशु हो। दोडा बाख्रालाई घाँस हालिदियो भने को छिटो खाने भनेर कम्पिटिसन हुन्छ नि। ती बाख्रा दुइटै आफ्नै दाजुभाइ हुन् भने पनि कम्पिटिसन गर्छ र एउटाले घाँस यता तान्छ। पशुलाई के छ? आफू खानु छ हो। त मनुष्य पनि त आज त्यसै गर्दैछ भने के फरक रह्यो र मान्छे र पशु? विचार बचाइदेऊ। शरीर त क्षणभङ्गुर हो, आज छ भोलि रोग लाग्छ, शोक हुन्छ। हिजो आयो नि कुरो होइन? शरीरमा के नित्य छ? रोग, शोक, दुःख, पीडा इत्यादि नित्य छ। मै हुँ भन्दैमा केही हुँदैन। विचार बचाऊ। अपरञ्च, अपरञ्च अर्को पनि विचार के छ शास्त्रमा भने, यदि नित्यमनित्येन निर्मलं मलवाहिना
निर्मलं मलवाहिना
यशकायेन लभ्येत
यस्कायेन लभ्येत
तन्न लब्धं भवेन्नु किम्।
तन्न ब्रह्मवेदति।
शरीरलाई मुख्य मानिनु हुँदैन भन्ने विषयमा मत दिँदैछन्। अनित्येन मलवाहिना कायेन नित्यं निर्मलं यशो लभ्यते यदि तत् किं लब्धं न भवेत् नो। साथी विचार गर त, अनित्येन अनित्य मलवाहिना मल उत्पन्न गराउनेवाला, मल बोक्नेवाला, दिशा पिसाब कफ वात पित्त आदि बोक्ने कायेन यो शरीरले कस्तो छ? अनित्य छ अनि दिशा पिसाब कफ वात पित्त आदि फोहोर बोक्ने यो शरीरले नित्यम निर्मलम यशो लभ्यते, नित्यम नित्य बाँचिरहने निर्मल अति स्वच्छ यशो लभ्यते यश प्राप्त गर्न सक्छ भने हो, मिथ्या शरीरले अनित्य शरीरले नित्य यश प्राप्त गर्न सक्छ भने त्यो यशको लागि पो काम गर्नुपर्छ। शरीर बचाएर मात्रै यश सबै सकिन्छ भने बाँच्नुको के अर्थ रहन्छ? आखिरी शरीर त लडिहाल्छ। हेर्नु त यस्तो हो, फोहोर मैलाको फ्याक्ट्रीले कत्रो यश मान पाउने भयो भने फ्याक्ट्री बचाउने हुँदा मान सबै बिग्रिन्छ, फ्याक्ट्री बच्ने पनि होइन। एउटा जीव भनेको के हो त? जम्मा दिशा पिसाबको उत्पादक न हो। यदि त्यसमा ज्ञान छैन भने त्यसले त्योबाट जगतले पाउँछ के? बागमती अहिले स्थिति बनाएको कसले हो र? बाँदरले हो? मृगस्थलीका मृगहरूले हुन्? यी सबै म सुग्घरी हुँ भन्ने यहाँका फोहोरी मनुष्यहरूले होइन। मनुष्य के आफूलाई के अहङ्कार गर्नु, ऐना हेरेर पोत्छ, ढल जाँदैछ विष्णुमतीमा बागमतीमा। योभन्दा फोहोरी र दण्डनीय पात्र अर्को छ जीव जगतमा? आफ्नो वरिपरिका नदी नाला खोला खोल्सा कस्तो बनायो पशुले? सुँगुरले पनि त्यस्तो पार्दैन। सुँगुरभन्दा फोहोरी मान्छे बसेका छन् बजार। उत्पादन गर्छ जहिल्यै मलमूत्र हो, के गर्छ उत्पादन? राम्रा राम्रा फलफुल खान्छ, मलमूत्र बनाउँछ। बुद्धि छैन। खाएको शक्तिले भगवानको नाम चिन्तन गरे, शास्त्र पढे पो जीवन पनि सफल हुन्छ हो। ध्यान गरे, बोध शास्त्र पढे, हितोपदेश पढे पो बुद्धि पनि बन्छ। खिरपुरी खायो मल बनायो, खिरपुरी खायो मल बनायो मान्छे हेर फटा कस्तो छ। यस्तो मिथ्या शरीर बचाइरहनु भन्दा यस पो ठुलो कुरो हो भनेर विचार दिए हो। अनित्य शरीरले नित्य यश प्राप्ति हुन्छ भने यश चाहिँ पाउनुपर्छ, अनित्य शरीरको रक्षामा लाग्नु हुँदैन। त्यही भएर ज्ञानीहरू ठुलो दीर्घ रोग लाग्योहरू भने उपचार गराउन चाहँदैनन् हो। कतिपय योगीहरूले अन्नत्याग गरिदिन्छन्। जैनमा साधुहरूको एउटा परम्परा छ सन्थरा भन्ने, अन्न त्याग गरिदिएर त्यतिकै ध्यानमा बसेको बसै बसेको बसै प्राण उत्सर्ग गरिदिने। मिथ्या शरीरलाई अब 10-25 लाख रुपियाँ खर्च गरेर के गर्ने? त्यसले कैयौँ मान्छेले पढ्छन्, बाँच्छन्, हो कि होइन? आखिर त्यसले बाँचेर पनि के गर्छ? अझै आका गर्छ भोलि हो। ब्रह्म साक्षात्कार त गर्दैन। जसले ब्रह्म साक्षात्कार गर्दैन त्यसको बाँच्नुको प्रयोजन नै छैन जगत। वेदले त त्यसो भन्छ, मान्छे बनाएको आत्मालाई जान्नको लागि हो। आत्मालाई नजान्ने फोहोरीहरू पैदा गरेर के गर्नु? फोहोरै गर्छ। त्यस कारणले नित्य यश, म को हुँ हौ, म फोहोरको थुप्रो मात्रै हुँ कि म आत्मा हुँ भनेर विचार गर्ने। जीवनमा मैले के पाएँ, के निकालेँ हो, मबाट समाजले के पायो, विचार गर्नुपर्छ नि त अलिकति विवेक भएको मनुष्यले। त्यस कारणले यश मुख्य हो, देह मुख्य भने। किनभने शरीरस्य गुणानाञ्च
शरीरस्य गुणानां
दूरमत्यन्तमन्तरम्
दूरमत्यन्तमन्तरम्
शरीरं क्षणविध्वंसी
शरीरं च विध्वंसी
कल्पान्तस्थायिनो गुणाः।
कल्पान्तस्थायिनो गुणाः।
त्यस कारणले साथी, अतः हे मित्रम हिरण्यका, शरीर र गुणको विषयमा विचार गर्दा नि थोरै फरक छ, धेरै फरक छ। शरीर बचाउने कि विचार बचाउने, शरीर बचाउने कि गुण बचाउने भन्ने कुरोमा बीचमा धेरै फरक छ। किन भन न, शरीरम क्षणविध्वंसी, शरीर त केही क्षणमा मरिहाल्छ, नष्ट भइहाल्छ, धेरै टिक्दैन। कोही पनि 500 वर्ष बाँचेको भेटिएको छैन, 150-200 पनि भेटिएको छैन। छ त? जति नै दबाई खाए पनि, डक्टरै डक्टरलाई दिनै पछि जचाए पनि डक्टरै झन् छिटो मर्छन्। को बाँच्नु? शरीर क्षण विध्वंसी छ। गुणाश्च कल्पान्त स्थायिन, गुण त कल्प कल्पसम्म बाँचिरहन्छ हो। बाँच्ने के रहेछ? गुण रहेछ। जस्तो आज हामी 5000 वर्ष अगाडिका अर्जुनलाई चिन्छौँ, चिन्छौँ नि, अर्जुन भनेपछि चिनिहाल्यो हो। 11 लाख वर्ष अगाडि राम भन्दा चिनिहाल्छौँ। केलाई चिनेको? अर्जुनको छिमेकी को थियो चिन्छौँ? 3500 वर्ष अगाडि बुद्ध चिनिहाल्छौँ। 3000 वर्ष अगाडि शङ्कराचार्य चिनिहाल्छौँ, चिन्छौँ नि। 200-300 वर्ष अगाडि, 100-150 वर्ष अगाडि रमण महर्षि, विवेकानन्द चिन्छौँ। आफ्नै हजुरबालाई चिन्छौँ कि हामी? हजुरबाको बाउ विचार गरौँ त, हाम्रो हजुरबाको बाउको नाम के रहेछ हौ? तीन पुस्ते लेख्दा रटेको छ भने मात्रै, तीन पुस्ते लेख्दा रट्यो भने होइन, त्यसलाई गाउँका अरूले चिन्छन् कि चिन्दैन? नन्दलालको बाउलाई चिन्छ। नन्दलालको बाउ भनेको 100 वर्षभित्रकै हो होइन? त कति मान्छे जन्मे सबैलाई किन चिनिँदैन? उनीहरू किन बाँचेनन्? तर 5000 वर्ष अगाडिका हामी चिन्छौँ। त्यो के बाँचेको हो त? गुण बाँचेको हो नि। त्यो के हो? उनीहरू व्यक्ति रहेनन्, उनीहरू विचार भए हो। उसलाई हामीले व्यक्ति शरीरको रूपमा चिन्छौँ त। शङ्कराचार्य भनेपछि शङ्कराचार्यको यस्तो हेन्सम थिए, उसको आँखा यस्तो थियो भन्ने कुरो आउँछ। उसको विचार अद्वैत के हो भन्ने कुरो आउँछ हो। ऊ कति भात खान्थे भन्ने कुराहरू हामी ध्यान दिन्छौँ। उनलाई यो सब्जी मिठो लाग्थ्यो, यस्ता कुरा आउँछन्। उनको विचार के हो, दर्शन के हो, चिन्तन के हो? बुद्धलाई सम्झेको केले हो? विचार हो। र तपाईँ बाँच्नु भनेको तपाईँमा एउटा विशिष्ट विचार बाँच्नु हो, बुझ्नुभयो नि? र मनुष्यले विचारलाई ध्यान दिनुपर्छ। जागिर सागिर खाने, यसो पैसा 2-4 रुपियाँ कमाएर भात खाएर मर्ने किराहरू कति छन्? किरा हुन्। 2-5 रुपियाँ कमाए घुमे हो रे, पैसा भएन भने घरमा खान्छ, पैसा भयो भने होटलमा खाएर आएका गर्छ। गर्ने त त्यति हो होइन? त्यति होइन। 2-4 रुपियाँ गोजीमा आयो भने ऊ माथि डाँडामा गएर खाला, मल बनाउला। त्यसैलाई उसले ठुलो जीवन पुरुषार्थ मानेको छ। त ज्ञानले त यसलाई कोही ठुलो मान्दैन हो। एक कप चिया 30मा आउने चियालाई 300मा खाला, त्यो डाँडातिर चढ्यो भने त्यही 30को चियालाई 300 पर्छ नि त हो। त्यसैलाई उसले मैले के के गरेँ, जितेँ भन्ला, हाँस्ला, फोटो खिच्ला। अज्ञानी बिचरा जीव बालकको खेल्दैछ हो। त्यस कारणले गर्दा शरीरम क्षण विध्वंसी गुणाश्च कल्पान्त स्थायी न, गुण चाहिँ कल्पान्त बाँच्छ है मेरो साथी। र हामी शरीर बचाउनमा नलागौँ। आज तिमीले मलाई बचायौ र मेरा साथी मरे भने मेरो अहिलेसम्मको मेरो विचार, मेरो न्याय व्यवस्था सारा मर्छ ए चित्रग्रीव कस्तो, उसको नेतृत्वमा हामी गर्दैछौँ भनेको महास्वार्थी रहेछ त्यो। भने भने मेरो के बाँचेको खेर गएन, मेरो विचार त मर्यो, शरीर त बाँच्यो तर विचार, शरीर मर्नुसँग मलाई डर छैन साथी, विचार मर्नु कुरो आदर्शमा आयो। हिरण्यकले सुनो, कतिवटा श्लोकमा उसले प्रवचन दियो? 6वटा श्लोकमा उसले प्रवचन दिएपछि हिरण्यकलाई 6वटा श्लोकमा उसले प्रवचन दिएपछि इत्याकर्ण्य इति श्रुत्वा, यो सुनेर हिरण्यक प्रहृष्ट मनाः पुलकितः सन् अब्रवीत्। हिरण्यक जो छ प्रहृष्ट मना अत्यन्तै प्रसन्न भएको मन, पुलकितः सन् अत्यन्तै पुलकित हुँदै रोमाञ्चित हुँदै, अहो यस्तो कुरो त मैले विचारै गरेको थिइनँ हौ साथी। कोही कोही कुरो हुन्छ नि त्यो सुन्दैखेरि कस्तो जिरिङ्ग हुने, भित्रैबाट हो भन्ने भएर नि, भित्रैबाट बोध गरेर एउटा बोधको मजा कुनै वस्तुले दिन सक्दैन। विवेकको मजा नि, ज्ञानको मजा। त्यही भएर ज्ञानीहरू ज्ञानको लागि ब्रह्माण्डै त्याग्न पनि तयार हुन्छन्, त्यो मजा छ बोधमा। कस्तो कुरो गरे हो साथी, बाप, 1 करोड रुपियाँ कहीँ दियो भने पनि यस्तो कुरो बुझिँदैन, त्यस्तो विचार ल्याएको थिएँ। पुलकित सन् अब्रवीत स उक्तवान साधु मित्र, साधु, साधु भनेको राम्रो, सही कुरा हो, सही कुरा हो, बहुत राम्रो, बहुत राम्रो। साधु साधु भनेको ठिक ठिक, राम्रो राम्रो, सही भनेको नि हो, झोला बोक्ने साधु भने होइन। साधु मित्र साधु, सही कुरा हो साथी। अनेन आश्रित वात्सल्येन त्रैलोक्यस्य अपि प्रभुत्वं त्वयि युज्यते। आहा साथी, यस्तो वात्सल्य तपाईंभित्र रहेछ, यत्रो वात्सल्य, ममता, प्रेम, समदृष्टि, समता तपाईंमा रहेछ र यत्रो वात्सल्यमय जीवन तपाईंले बाँच्नु भएको रहेछ। आफ्ना प्रजालाई, आफ्ना फलोवरहरूलाई हेर्ने तपाईँको दृष्टिकोण, कि मेरा केटा हुन् भनेर काम लगाउने हुन्छ नि कोही कोही 2-4 रुपियाँ दिएर, त्यस्तो होइन। प्रत्येक आफ्नो तल्लो दर्जाको उसलाई पनि आफू जस्तै मान्ने तपाईँको यो वात्सल्य। त्रैलोकस्य अपि प्रभुत्वं त्वयि युज्यते, मानव तिनै लोकको प्रभुत्व पनि तपाईँलाई दिइन्छ भने युक्त हुन्छ। स्वर्ग, मृत्यु, पाताल तिनै लोकको साम्राज्य, प्रभुत्व, स्वामी पना, श्रेय तपाईमा युक्त छ। हो, तपाईँ आज यो विचारले के भन्नुभयो? तिनै लोकको स्वामी भन्नुभयो। तिनै लोकको स्वामीमा पनि यस्तो प्रभुत्व नहोला। एवं उक्त्वा तेन, यसो भनेर, तेन हिरण्यकेन, त्यो हिरण्यकले सर्वेषां कपोतानां बन्धनानि छिन्नानि, सर्वेषां कपोतानां सबै अरू चराहरूको बन्धनहरू छिन्नानि चुडाइदिए, फुस्काइदिए। ततो हिरण्यकः सर्वान् सादरं सम्पूज्य आह। ततो तदनन्तरं त्यसपछि हिरण्यकः हिरण्यकले सर्वान् सबैलाई सादरं सम्पूज्य आदरपूर्वक पूजा गर्दै आह उक्तवान् सखे चित्रग्रीव, हे मेरो साथी चित्रग्रीव, सर्वथा अत्र जालबन्धन विधौ सति दोषम आशंक्य आत्मनि अवज्ञा न कर्तव्या। हे मित्र चित्रग्रीव, सर्वथा अत्र सधैँ यस प्रसङ्गमा हो, जालबन्धन विधौ जालको बन्धनको विधिमा पासबाट बन्धन भएको जुन अवस्था हो, यस्तो अवस्था विशेषमा दोषम आशंक्य दोषको भावना राखेर, दोषको शङ्का गरेर आत्मनि अवज्ञा न कर्तव्य, सर्वथा स्वयंलाई तिरस्कार गर्नु हुँदैन। आफूले आफूलाई नै तिरस्कार चाहिँ सधैँ गर्नु हुँदैन प्रभु साथी। आफ्नै मात्रै दोष पनि देख्नु हुँदैन। उसले जाल छिनाए पनि आफ्नो मत थोरै सबै आफूलाई तिरस्कार गर्ने र अवज्ञा गर्ने भाव तपाईले नराखिदिनु होला, किनभने उसले आफ्नो केही मत फेरि थप्ने भए। साथीको 6वटा प्रवचन सुनेर उसले पास चुडाइदिए, तत्पश्चात पुनः गरिसकेपछि आफ्नो मत थोरै, सर्वथा आफूलाई चाहिँ एकदम दोषी ठान्नु पनि हुँदैन। किनभने किम भवति इति विषय वयं रविवासरे विचारं कुर्मः।